अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक 2022 देखि 32 सम्मको सिफारिस हो। यो सिफारिस चाहिँ युनेस्कोले इन्टरनेसनल्ली नेपालले पनि यसलाई सेलिब्रेसन गरिरहेको अवस्था हो र नेपालमा 93 आदिवासी भाषाहरू छन्। त्यस्तै गरी 60 आदिवासीहरू चाहिँ सूचीकृत छन्, आदिवासी प्रतिष्ठानको अनुसार त्यसरी सूचीकृत छ। ती भाषाहरू अहिले मृत्युको पर्खाइमा छन्। थुप्रै भाषाहरू घरमा बोलिन्नन्, केही भाषाहरूमा एक दुईजना मात्रै वक्ताहरू छन्। त्यसैले धेरै भाषाहरू करिब 17 जति भाषाहरू त मृत्युको डिलमा छन्। ती भाषाहरूलाई संरक्षण गर्ने नेपालका तिनटै तहको सरकारहरूको त्यो दायित्वलाई चाहिँ भाषा आयोगलाई संवैधानिक अधिकार भएको हुनाले आफ्नो 10 वर्ष यो यात्रामा उसले सरकारी कामकाजलाई सङ्घीय दुईटा सङ्घीयताको कुरा मैले अगाडि राखिसकेँ। त्यसपछि आदिवासी भाषाहरूलाई पनि म हजुर यहाँहरूलाई यहाँ अनुरोध गर्नै पर्छ। भाषा आयोगले 152 155 भन्दा बढी कृतिहरू, भाषिक शब्दकोश, व्याकरणहरू विकासको काम गरेको छ। भाषा कक्षाहरू सञ्चालन गरेर कुसुन्डा जस्तो भाषामा एकजना मात्रै वक्ता भएको, दुरा जस्तो मृत भाषाहरू, त्यस्तै लुङखिम जस्तो एक दुईजना वक्ता भएका भाषाहरू, त्यस्तै गरी बनकरिया जस्ता भाषाहरूमा भाषा आयोगले वृत्तचित्र निर्माणदेखि लिएर भाषा कक्षा सञ्चालन गरेर त्यो भाषाहरूलाई पुनर्जीवित बनाएको छ। नेपालको भाषिक इतिहासमा यो महत्त्वपूर्ण काम हो भन्ने आयोगको दाबी छ र त्यो कुरा यहाँहरूले भाषा आयोगको काम सँगसँगै पनि हेर्न सक्नुहुनेछ। अब यो प्रतिवेदनमा के कुरा सिफारिस गरिएको छ भन्ने कुरा म राख्न चाहन्छु। यो प्रतिवेदनमा 9वटा पिलरहरू छन्। यसमा पहिलो कुरा त भाषालाई संरक्षण सम्वर्धन गर्ने र त्यो भाषा मर्न नदिने। हरेक हप्ता आदिवासी भाषाहरू दुईवटा भन्दा भाषाहरू मरिरहेको छ। यो अवस्थामा ती भाषालाई पुस्तान्तरण गर्नुपर्छ। आफ्नो बाजेदेखि नातिसम्म त्यो भाषा बोलिनुपर्छ। त्यो बोल्नको लागि सरकारले लगानी पनि गर्नुपर्छ, भाषा आयोगले सहयोग गर्नुपर्छ, पत्रकारिता जगतले यसको सन्देशलाई प्रत्येक जन जनमा मन मनमा पुर्याउनुपर्छ भन्ने खालको विषयवस्तुलाई त्यहाँ रणनीति, कार्यनीति, कार्यक्रमसहित राखेको छ।
सहित जिज्ञासा राख्न सक्नुहुनेछ।
नमस्कार, म युमेश चौहान, आरम्भ मल्टिमिडियाबाट। अब तपाईँहरूको भाषा आयोगले विशेष गरी यसको भाषा संरक्षणमा पनि भूमिका रहन्छ होला, होइन? अहिले चाहिँ विभिन्न जात जातिको भाषा चाहिँ लोप हुँदै गएको अवस्था छ। अब यो लोप हुँदै गएको भाषालाई फेरि पनि उजागर गर्न, संरक्षण गर्न तपाईँहरूको भाषा आयोगले कस्तो खालको भूमिका खेल्छ र कस्तो खालको कार्यक्रमहरू चाहिँ अगाडि ल्याउँछ? यसमा म अर्को पनि एउटा थप्न चाहन्छु है। तपाईँहरूले अब हाम्रो मातृभाषालाई चाहिँ राष्ट्रिय कामकाजीको भाषा बनाउनुपर्छ भनेर पनि अघि तपाईँले भन्नुभएको कुरा सुनियो, होइन? अब अहिले त व्यवहारमा त्यो नभएको अवस्था छ। अब तपाईँहरूको तर्फबाट यो भाषा आयोगले चाहिँ मातृभाषालाई चाहिँ राष्ट्रिय कामकाजीको भाषाको रूपमा प्रयोग गर्नको लागि, ल्याउनको लागि कस्तो खालको भूमिका खेल्छ र अब कस्तो खालको कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ यसको लागि?
विभिन्न जुन जिज्ञासाहरू छ ती जिज्ञासाहरूको सम्बोधनसहित आफ्ना मन्तव्य राख्दै कार्यक्रमलाई अन्त्यमा औपचारिक जुन यो कार्यक्रम छ कार्यक्रमलाई पनि समापन गरिदिनु हुनका लागि सँगसँगै जिज्ञासाको चाहिँ सम्बोधन गरिदिनु हुनका लागि भाषा आयोगका अध्यक्षज्यू जो आज चाहिँ यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, माननीय डाक्टर गोपाल ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु र म भाषा आयोगको उपसचिव हजुरहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथै रिपोर्टर क्लबका व्यवस्थापकीय पक्षहरूलाई पनि यो स्पेस उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो चाहिँ पत्रकार भेटघाट कार्यक्रममा विभिन्न मिडियाको तर्फबाट आउनुहुने पत्रकार मित्रहरू सबैमा हार्दिक अभिवादन। सबैभन्दा पहिला अब जिज्ञासाकै कुरा गरौँ। तीनवटा जिज्ञासा आएको छ। पहिलो चाहिँ अब मातृभाषा संरक्षण सम्बन्धी आयो। दोस्रो, हामीले गरेको सिफारिसको कार्यान्वयनको अवस्था के छ र यसलाई कार्यान्वयन गराउन के गर्नुपर्छ। र त्यसै गरिकन फेरि यो मर्न लागेको भाषालाई जीवन्त पार्नको लागि भइसक्यो।
सरकारी कामकाज।
यो मृत प्राय भएका भाषालाई जीवन्त गर्नको लागि के कस्तो कार्यक्रम भाषा आयोगले गर्छ? सबैभन्दा पहिला चाहिँ अब मातृभाषाको संरक्षणको जुन कुरो छ, भाषा आयोगले पाएका आफ्ना कार्यक्षेत्रहरूमध्ये सरकारी कामकाजमा बहुभाषिकता ल्याउनको लागि तिनै तहका सरकारहरूलाई सिफारिस गर्ने, दोस्रो मातृभाषाहरूलाई संरक्षण गर्नका लागि विभिन्न कार्यक्रमहरू गर्ने, तेस्रो मातृभाषा शिक्षाको पनि सिफारिस गर्ने, चौथो नेपालका विभिन्न मातृभाषाहरूमा तिनको स्तरीकरणको लागि अघि हाम्रो निमित्त सचिवजीले पनि भन्नुभयो, वर्ण निर्धारण, व्याकरण, शब्दकोश लगायतका अनुसन्धानका कामहरू गराउने यी चाहिँ हाम्रा कार्यक्षेत्रहरू हुन्। र यी सबै क्षेत्रमा उहाँले भनिसक्नुभयो 150 भन्दा बढी काम हामीले गराइसकेका छौँ र अरू काम पनि हामी गराउँदैछौँ। र यी सबै कामको बारेमा अहिलेको जुन डिजिटल युग आएको छ, हाम्रो वेबसाइट माथि चाहिँ सबै तपाईहरू पाउन सक्नुहुन्छ र ती सबै काम गराइएको भाषा संरक्षणको लागि नै हो। यसमा थप कुरा म चाहिँ के भन्न चाहन्छु भने एकदम कम वक्ता भएको, जस्तो दुई तीनवटा भाषाको नाम लिनुभयो, दुराको नाम लिनुभयो, लुङखिमको नाम लिनुभयो, कुसुन्डाको नाम लिनुभयो, यस्ता अरू पनि भाषाहरू छन् जसमा वक्ता सङ्ख्या एक दुईजना मात्रै पनि भएको स्थिति कुनै बेलामा थियो भने हामीले त्यसका लागि भाषा कक्षा सञ्चालन गरायौँ र त्यो भाषा कक्षा सञ्चालन गराएपछि गएको जनगणना प्रतिवेदनमा ती भाषाका वक्ता सङ्ख्या चाहिँ हरू बढेका छन्। किनभने भाषा बोलिँदैन भने भाषा जीवित रहँदैन। भाषा बोल्नको लागि नै हो, बोल्न छोड्नु भने भाषा रहँदैन र बोल्नको लागि पुस्तान्तरण हुनु जरुरी छ। त्यसै गरिकन अब यी अध्ययन अनुसन्धान पनि हामी गराउँदै गइरहेका छौँ र अर्कोतिर भाषा कक्षा पनि सञ्चालन हामी गराइरहेका छौँ। तर भाषा कक्षा सञ्चालन गरिरहँदाखेरि यो कोरोनासँगै हाम्रो आर्थिक स्रोत सुकेको छ, बजेट सुकेको छ। कुनै साल त हामी जिरो बजेटमा पनि काम गर्यौँ, अहिले पनि न्यून बजेटको कारणले गर्दाखेरि ती काम हामी सकिरहेका छैनौँ, तैपनि कोसिस हाम्रो जारी छ। अब सरकारी कामकाजको भाषाको सन्दर्भमा कुरा गर्नु हो, हाम्रो सचिवज्यूले अगाडि नै कुरो राखिसक्नु भएको छ। सातै प्रदेशका सरकारी कामकाजका भाषाहरूको लागि हामीले सिफारिस गरेका छौँ, जस अन्तर्गत दुई प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशले सुरु पनि गरिसकेका छन्। बागमती प्रदेशमा तामाङ र नेपाल भाषा र गण्डकी प्रदेशमा गुरुङ तथा मगर भाषा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग हुने भनेर त्यहाँ चाहिँ प्रदेश सरकारले कानुन पनि प्रदेश सभाबाट पारित गराएर अगाडि ल्याइसकेका छन्। त्यसका लागि उहाँहरू बधाईका पात्र हुनुहुन्छ र अरू प्रदेशमा पनि यी काम गर्ने जमर्को भइरहेको छ। र यसमा फेरि कुरो आउँछ प्रदेश सरकारमा अब त दुईटा भाषा मात्रै भयो, अरू भाषा किन भएन भन्ने पनि कुरा होला। यसको सन्दर्भमा सबैभन्दा पहिला हामी सुरुवात त कहीँबाट गर्नुपर्छ। अब धेरै गर्ने केही पनि कार्यान्वयन नहुनुभन्दा सबैभन्दा बढी जनसङ्ख्या भएका 2 देखि 3 भाषाहरूको हामीले सिफारिस गरेका छौँ र त्यो पनि दुईटा प्रदेशमा मात्रै लागू भएका छन्। अरू प्रदेशहरूमा गृह कार्य मात्रै जारी छ। त यो प्रदेश सरकारलाई हामीले गरेका छौँ, तर स्थानीय सरकारलाई पनि कानुन बनाउने छुट छ, त्यहाँ पनि ऐन बनाउने छुट छ। उहाँहरूले पनि ऐन बनाएर त्यो पालिकाका संविधानले तोके अनुसारको चाहिँ तपाईको सबैभन्दा बढी वक्ता सङ्ख्या भएका भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र त्यो यहाँहरू मार्फत जाओस्, सबै पालिकामा यस प्रकारको एउटा जागरण आओस्, त्यहाँका भाषाका वक्ताहरूले यी कुरा स्थानीय सरकार प्रमुखहरूलाई, स्थानीय सरकारका प्रतिनिधिहरूलाई उठाएर कार्यान्वयनतिर चाहिँ पाइला अगाडि बढोस् भन्ने नै हाम्रो कामना छ। तपाईहरूको तेस्रो जिज्ञासा रह्यो, हाम्रो सिफारिसको अवस्था के छ? सबैभन्दा पहिले नेपालको संविधानको धारा 7 को 1 मा अहिलेसम्म पनि नेपाल सरकारको कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा मात्रै छ। त्यो ठाउँमा अन्य मातृभाषाहरूले पनि ठाउँ पाउनु पर्यो, अन्य राष्ट्रभाषाहरूले पनि ठाउँ पाउनु पर्यो भनेर हामीले नेपाल सरकारलाई योभन्दा अगाडि पनि सिफारिस गरिसकेका छौँ। र त्यसै गरिकन सिफारिसको कार्यान्वयनको सन्दर्भमा केही त भएको छ। मातृभाषा शिक्षामा पनि कामै नभएको होइन, केही ठाउँमा केही पालिकाहरूमा सुरु भएको छ। तर जुन उत्साहका साथ हुनुपर्ने हो त्यो चाहिँ नभएकै हो, त्यो चाहिँ बाँकी छ। तर म तुलनात्मक रूपमा something is better than nothing भन्छ, केही नहुनुभन्दा त केही हुनु राम्रो, र हुँदै जाने क्रम सुरु भएपछि कसो नहोला। यहाँहरूलाई म याद दिलाउन चाहन्छु, नील आर्मस्ट्रङ चन्द्रमामा पुग्यो, त्यस बेलामा उनले के भनेको थियो? हेर्नको लागि त एउटा मान्छे यहाँ आएको छ, तर वास्तविक रूपमा के छ भने मानव जाति चन्द्रमामा पुगेको भनेर बुझ्नु पर्यो। त्यस कारणले वर्षौंसम्मको एक भाषिकताको अवस्थामा बहुभाषिकताको सुरुवात भएको छ। क्रमशः भाषा आयोगले त्यो कामलाई अगाडि बढाउनेछ र नढाँटी भन्दाखेरि भाषा आयोग सिफारिस गर्ने नेपाल सरकारको एउटा चाहिँ सल्लाहकार संस्था हो। त्यसकारणले यो कार्यान्वयन किन भएन भन्ने कुरो चाहिँ यसको लागि सरकारवालाहरूले जुन निकायलाई हामीले सिफारिस गरेका छौँ ती निकायसँग सम्पर्क राख्नुपर्छ र उहाँहरूलाई अलिअलि घचघच्याउनु पर्छ, उहाँहरूलाई हौस्याउनु पर्छ र त्यस अर्थमा त्यस क्रममा भाषा आयोगसँग कुनै परामर्श लिनुपर्ने भयो भने भाषा आयोग जुन बेलामा पनि तत्पर छ, तयार छ, हामी त्यो गर्नको लागि तयार छौँ। र अन्त्यमा म यहाँहरू समक्ष के भन्न चाहन्छु भने, सचिवजीले भन्नुभयो हाम्रो कि भाषाले जोड्छ र त्यसको साथसाथै भाषाले ठुलो उथलपुथल पनि मचाउँछ। र अर्को म के कुरा भन्न चाहन्छु भने भाषाको सबलीकरणको लागि राज्यले त्यसको पालन पोषण गर्नुपर्ने आवश्यक हुन्छ, नत्र बोल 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 भनेर मात्रै हुँदैन। नीतिगत रूपमा पनि राज्यले नीति बनाएर भाषा कमाई खाने साधन पनि हुनुपर्छ। त्यसकारणले हामी मातृभाषा शिक्षाको कुरा गरेका छौँ। मातृभाषा शिक्षा यदि लागू भयो भने त्यो पढाउने शिक्षक पनि चाहिएला। भोलि हामीले सरकारी कामकाजको भाषामा को रूपमा कुनै भाषा आयो भने त्यो त न्यायपालिकामा पनि लागू हुन्छ, कार्यपालिकामा पनि लागू हुन्छ, व्यवस्थापिकामा पनि लागू हुन्छ। भोलि लेखापढी गर्ने लेखनदास पनि चाहिएला, भोलि चाहिँ तपाईको इन्टरप्रेटरहरू पनि चाहिने स्थिति हुन्छ। जस्तो अब मसिन ट्रान्सलेसनमा पनि त्यो चिज आउँछ। गुगलमा एउटा भाषामा भएको चिजलाई हामी तुरुन्तै चाहिँ अर्को भाषामा पाउन सक्ने खालको त त्यो पनि कसले गर्ने? त्यो त मान्छेले गर्छ, त्यहाँ राख्छ, जति हामी स्टक राख्छौँ त्यतिबाट नै त्यसले चाहिँ अनुवाद गर्ने हो। यी सबैको लागि जनशक्ति चाहिन्छ र त्यस कारणले गर्दाखेरि एउटा सरकारी कामकाजको भाषा र अर्को मातृभाषामा शिक्षा, यी दुईटा कुरो मात्रै लागू भयो भनेदेखि त्यो पढाउने शिक्षक पनि चाहियो, जसको लागि युनिभर्सिटीमा पनि त्यो तालिम चाहियो, त्यो दिनुपर्छ भनेर पनि भएको छ। र यहाँहरूको जानकारीको लागि काठमाडौँ युनिभर्सिटीले त्यो काम सुरु गरिसकेको छ। तामाङ भाषामा सुरु गरेको छ, मैथिली भाषामा सुरु गरेको छ र नेवार भाषामा धेरै अगाडिदेखि नै सुरु छ। मैथिलीमा धेरै अगाडिदेखि विभागै खुलेको छ। तर टिचर्स ट्रेनिङको लागि पनि यी यस्ता भाषाहरूमा काठमाडौँ विश्वविद्यालयले सुरु गरेको छ र अरू विश्वविद्यालयहरूले पनि सुरु गर्ने क्रम छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। अन्डर करेन्ट काम हुँदैछ। तसर्थ भाषा हाम्रो सञ्चारको साधन मात्रै होइन, विनिमयको साधन पनि हुनुपर्छ। भाषाको प्रयोगले गर्दा पनि बाँच्न सक्ने अवस्था हुनुपर्छ। त्यसको लागि भाषालाई हामीले पाल्ने हो अनि भाषाले पनि हामीलाई पाल्छ भन्ने चाहिँ कुरोमा कुनै शङ्का छैन। यी दुईटै कामका लागि तपाईँहरू चाहिँ अब तपाईँहरू मार्फत आज जुन हामीले सिफारिस बुझाएका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको छ। उहाँहरू त अन्तरिम सरकार को नेतृत्व मात्रै गरिराख्नु भएको छ। यसपछिको आउने सरकार जुन हुन्छ त्यसमा त्यो जान्छ, किनभने सरकार त अविच्छिन्न उत्तराधिकारको पाटो छ, त्यहाँ एउटा सरकार जान्छ, एउटा सरकार आउँछ। त्यसकारणले यो निरन्तरता रहन्छ र यसलाई हामी चाहिँ कार्यान्वयनमा लानको लागि जे जे गर्नुपर्छ हामी गर्छौँ भनेर भन्नुभएको छ। र हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आउनु भन्नुहोस्।
प्रश्नको उत्तर आएन नि अध्यक्षज्यू। राष्ट्रिय कामकाजी भाषाको रूपमा कसरी प्रयोग गर्नुहुन्छ भन्ने उत्तर प्रश्न गरेको थिएँ मैले, होइन?
कसरी प्रयोग
अब यसमै म थोरै थप्छु, यो लास्ट अन्तिम हो, होइन? अब अहिले सरकारले मातृभाषालाई राष्ट्रिय भाषाको रूपमै राम्रोसँग स्वीकार नगरेको अवस्था छ व्यवहारिक रूपमा, होइन? अब यसलाई चाहिँ तपाईँहरूले कसरी कामकाजीको भाषाको रूपमा प्रयोग गर्नुहुन्छ? अब यसमा त अब एउटा तपाईँको मातृभाषा सबैले बुझ्ने अवस्था पनि हुँदैन होला, होइन? यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ? यति अन्तिम एउटा प्रश्नको उत्तर दिनुहोस्।
अब सरकारी कामकाजको भाषामा सबभन्दा पहिला सम्बन्धित तहको सरकारले आफ्नो व्यवस्थापकीय अधिकार प्रयोग गरेर व्यवस्थापकीय निकायबाट त्यसलाई चाहिँ ऐन बनाउनु पर्छ। जस्तो बागमती र गण्डकी सरकारले बनायो, त्यसै गरिकन पालिका सरकारले पनि त्यो गर्न सक्छ, त्यो चाहिँ गर्नु पर्यो। र त्यसपछि के हुन्छ भने त्यसलाई त्यो गरिसकेपछि त्यो भाषामा सरकारी कामकाज भनेको निवेदन लिएर पनि हामी आफ्नो भाषामा दिन सक्छौँ। त्यहाँबाट हामी कुनै चिठी पत्र पनि यदि सरकारी कामकाजको भाषा छ भने त्यही भाषामा पनि हामी लिन सक्छौँ। र हामीले कुनै पनि भाषामा सरकारी कामकाजमा रहेको भाषा एउटा भाषामा हामीले लिएर गयो भनेदेखि त्यसको चाहिँ त्यो राज्यको काम हुन्छ। अर्को चाहिँ बढी ठुलो सरकारी कामकाजको माथिल्लो स्तरको भाषामा त्यो अनुवाद गरेर राख्ने र हामीलाई पनि दिने र यसरी चाहिँ त्यो कामकाजमा लागू हुन्छ। र यसको उदाहरण धेरै टाढा जानु पर्दैन, भारत नै हाम्रो छिमेकी छ। भारतमा तपाईहरूले भारतमा 22वटा भाषा त्यहाँको संविधानको 8औं अनुसूचीमा छ र भारतभरि कुनै पनि भाषामा हामी चाहिँ त्यहाँ रजिस्ट्रेसन गराउन सक्छौँ, कुनै पनि भाषामा हामी तमसुक लेखाउन सक्छौँ, कुनै पनि भाषामा हामी लेनदेनको कारोबार गर्न सक्छौँ र त्यो कागज वैध हुन्छ। र त्यसै अर्थमा बागमती र गण्डकी प्रदेशले जुन चारवटा भाषालाई मान्यता दियो, यी चारवटा भाषामध्ये कुनैमा कुनै किसिमको कागजपत्र छ भने त्यो कागजपत्र अदालतमा पनि लागू हुन्छ। यसरी चाहिँ यो लागू गर्दै जाने हो। र यसमा चाहिँ अब आवश्यक पर्ने जुन कुरा हो जनशक्तिको कुरो, त्यो चाहिँ डेभलप गर्नुपर्छ। त्यो बारेमा मैले पहिल्यै भनिसकेको छु। सबैभन्दा पहिला लामो समयदेखि एक भाषी अभ्यास रहिआयो। मेरो मातृभाषा भोजपुरी हो, हाम्रो सचिवज्यूको मातृभाषा तामाङ हो। हाम्रो लागि नेपाली पढ्नु बाध्यता छ। नेपाली नजानिकन हामी बिक्दैनौँ कुनै पनि ठाउँमा। तर एउटा नेपाली भाषीको लागि, नेपाली मातृभाषीको लागि त्यो बाध्यता कानुनन खडा गर्नुपर्ने अवस्था छ अब, र त्यो खडा गरिन्छ। कुन मातृभाषी ठाउँमा जाने हो त्यो त्यहाँको मातृभाषा एटलिस्ट उसले जान्नुपर्ने हुन्छ। यो सरकारी कामकाजमा आएपछि त्यो पनि एउटा पक्ष हो जो अहिलेसम्म कार्यान्वयनमा छैन, नभएकोले गर्दाखेरि त्यसो लागेको हो। र त्यसभन्दा त सबभन्दा बढी त भोग्ने म पनि हो, काठमाडौँको मात्रै होइन, मेरो क्षेत्रमा पनि नाम बिगारिदिएको छ। भन्यो एउटा बाबुलाल भन्यो, बाकुलाल लेखिदियो। अनि त्यसपछि चाहिँ अब त्यसैमा चाहिँ अब हामी त्यही संशोधन गराउँदा गराउँदा कतिपटक कलैयाको दही चुरा खानुपर्छ। म बारा जिल्लाको हो, होइन? यी चिजहरू छन् र यसैलाई सहजीकरण गर्नको लागि नै भाषा आयोग बनेको हो र हामी चाहिँ कोसिस गर्दैछौँ।
हस्, धन्यवाद।